तपाईँहरूलाई सुतेर। हेलो अनि नमस्कार है साथीहरू। लाइभ गर्नु पऱ्यो भनेको थिएँ। लाइभ त मेरो यो भर्खर भर्खर नयाँ अकाउन्ट खोलेकोले गर्दाखेरि है लाइभ गर्नु एकदमै सकिएन। र यहाँ चाहिँ शिवाङ र म छु है। हामी दुईजना चाहिँ यहाँनिर आज यो हाम्रो भ्यू पोइन्टको त्यहाँनिर आइरहेको छु। यो तल अलिक अँधेरो देख्यो है, यो तलबाट चाहिँ यस्तो देख्छ है। हामी दुई भाइ चाहिँ यहाँनिर इभिनिङ वक गर्नु चाहिँ आएको होइन। के को लागि पो आएको शिवाङ हामी?
ठेल्नु इभिनिङ वाक।
खासमा चाहिँ मेरो BMW जुन चाहिँ थियो है, त्यो चाहिँ अलिक बिग्रिएर चाहिँ मैले उसलाई बरु बोलाइ पठाएको घरबाट हो। यी BMW यहाँनिर यो अरेस लाग्दो भएर बसिरहेको छ। चैत वैशाखको घामले भेटेको भैँसी जस्तो भइरहेको छ है। यस्तो प्रकारले बसिरहेको छ। के भयो भयो, गियरमा ओह्रालोमा हिर्काउँदाखेरि पनि त्यो एकदम भुटभुट भुटभुट मात्रै साउन्ड आउने है। र म झन्डै झन्डै घरदेखिको 1 किलोमिटर तल चाहिँ आइपुगेँ। अन्त तर पनि किसिम गर्दा पनि भएको छैन र लास्टमा ऊ बरो मगाएर है दुई भएर चाहिँ घरसम्म ठेलेर लाने भनेर भनिरहेको छु। र यो जग्गामा आएपछि चाहिँ बिसाउनै पर्छ, किनभने उहिलेदेखिको बुढापाकाले राखेको नाम बिसाउने भनेर है, बिसाउने डाँडा भनेर। त्यसले गर्दा यहाँ हामी पनि आएर बिसाइरहेको छु। र ठिकै फेरि यो एनएचपिसीले एउटा भ्यू पोइन्ट पनि बनाइराखिदिएको छ यहाँनिर हो। त्यही भएर दुई भाइ यहाँ बिसाउँदै बिसाउँदै अब यहाँबाट हेर्दै रमिता एकछिन एकछिन यहाँबाट दुई भाइ रमिता हेर्दै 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 त्यसपछि फेरि अलिकति एनर्जी बुटुलेर दुई भाइ ठेल्ने होइन शिवाङ। अब चाहिँ तर अब घरमा गएपछि चाहिँ यसको के के हुन्छ, अपरेसन चाहिँ यसको खतरनाक हुनेवाला छ है।
अब झन् उकालो।
अन्त अब सेल्फ यहाँनिर एउटा उयो गर्नुपर्ने छ, इन्जिनियरिङ गर्नुपर्ने भइरहेको छ। अब हेरौँ घर पुगेर बनिन्छ कि बनिँदैन, र बनियो भने चाहिँ तपाईँहरूलाई फेरि देखाउने छु।
पिकअप आउनु नि, Pickup pickup.
हामी यहाँ पिकअपको पनि पर्खाइमा थियौँ तर पिकअप पनि आउनु सकिएन। र अब यस्तै छ, मेरो फोन कल पनि आउँदैछ है। अब तपाईँहरूलाई ऊ तल तलको नजारा देखाएर फेरि हामी यहाँबाट बिदा लिनेछौँ। ल त साथी हो, अब यो नयाँ अकाउन्ट खोलेपछि यो मेरो फर्स्ट टाइम एउटा भ्लग हो है। र यहाँ तल तपाईँहरूलाई देखाउने छु है। यहाँ तल अब यो देख्नुहुँदैछ नि, यहाँ चाहिँ हेर्नु है, यो चाहिँ हो तपाईँको रेलवे ब्रिज हो। यो चाहिँ रम्बी बजारको माथिल्लो माथिल्लोपट्टिबाट भएर जाने, यो चाहिँ सिक्किमको जुन चाहिँ रेलवे त्यो लाइन बिछिँदैछ, यो चाहिँ हाम्रो छेउछाउ पनि भएर जान्छ है। र यहाँनिर यस्तो राम्रो बनिसकेको छ हो। पछि चाहिँ त्यहाँनिर यो जुन चाहिँ त्यो ब्रिज देखिरहेको छ, त्यहाँनिर त्यसको मुनि अर्को हाम्रो हाइवे जुन चाहिँ नेसनल हाइवे छ है, त्यसमा अब त्यो गाडीहरू कुद्ने ब्रिज पनि छ त्यहाँनिर। त्यसको मुनि चाहिँ त्यहाँबाट चाहिँ पछि चाहिँ ट्रेन माथिबाट कुदेको चाहिँ अलिक हेर्नुको लागि है एकदम घुइँचो लाग्छ होला केही समयसम्मको लागि चाहिँ। यस्तै छ। अब दुई भाइले एनर्जी बुटुल्दैछौँ। अब यी BMW बिस्तारै बिस्तारै ठेल्दै लाने बिचरा है, अघि नै भनिहालेँ। अब यस्तो छ यहाँनिर। यो चाहिँ सिमलको रुख हो, यसले पनि फुल्न थालिसकेछ, सिमलले फुल्न थालिसकेछ। त्यो माथि के अल्झेको हो शिवाङ? त्यो माथि खतरनाक देखिरहेको यो कि यसकै हाँगामा के के पलाएको हो?
पलाएको रहेछ हौ।
हाम्रो बिसाउने डाँडा चाहिँ यस्तो छ है। यसको सिधा माथि चाहिँ त्यो हाम्रो रमिते डाँडा पर्छ र सिधा त्यसकै माथिल्लोपट्टि चाहिँ यो चुल्लीथुङ्गा है, चुल्लीथुङ्गा चाहिँ यहाँनिर है।
राति चाहिँ आउनु भएन।
र यो एरियामा चाहिँ तपाईँहरूले देखिहाल्नु भएको थियो है हाम्रो लोकल न्युजतिर, चितुवाको रगरगी यो एरियातिर नै हो है। र साँझ पाखामा पनि अलिकति यो एरियामा डेन्जरै हुन्छ। पहिला त यस्तो थिएन, तर अहिले चाहिँ निकै रगरगी भइसकेको छ जङ्गली जनावरहरूको। र यो पर देखिरहनु भएको चाहिँ यो एनएचपिसीको क्वार्टरहरू हो है। र पहिला चाहिँ अब त्यस्तो थिएन, जङ्गली जनावरहरूको त्यस्तो रगरगी थिएन, तर अब अहिले चाहिँ फिलहाल है जति गाउँहरू बाक्लो हुँदै गयो, जति अब यो रोडहरू बिजी हुँदै गयो, त्यति जङ्गली जनावरहरू चाहिँ नजिक नजिक आउने गरिरहेको छ। र अब यहाँबाट केही छैन, हामी दुई भाइको लागि 600 मिटर्स चाहिँ अझै छ। अब 400 मिटर्स चाहिँ हामीले चाहिँ ठेलेर ल्याइसकिसक्यौँ यहाँसम्म हो। अब 600 मिटर चाहिँ अब हामी यहाँबाट ठेलेर लाने छ
600 मिटर खेलेर आइसक्यो।
हो र।
400।
400, 600 सक्यो अरे, अब 400।
यो चाहिँ एउटा हामीलाई पोजिटिभ भाइब्स हो यो चाहिँ है। अब जति सक्दो कम्ती छ भन्नु चाहिँ है, कम्ती छ भने सजिलो हुन्छ है। त्यसले गर्दाखेरि हामीले एकदम साह्रो पढाउ चाहिँ नाघिसकेछु शिवहाङको मतलबमा। हातहरू पनि यस्तो मैला भइसकिसक्यो हो है। अब घरमा गएर अपरेसन हुन्छ यसको चाहिँ। हुन्छ त, अब घरमा गएर यसको एकदम अपरेसन गर्ने। शिवहाङ चढी पनि सक्यो हो। अब ओह्रालोमा भए त अब दुईजना मजाले गुडेर जानुहुन्थ्यो, अब उकालोमा पऱ्यो, ठेलेर लानुपर्ने भएछ। त्यसले गर्दाखेरि अब यस्तै छ। अब यहाँ को आउनुहुँदैछ हो, उहाँलाई पनि हल्का हामीले भिडियो बनाएको हो खासमा चाहिँ भन्ने भइरहेको छ है। हामी हो त साथीहरू, हुन्छ गाइस।
हामी जानुपर्छ।
ल शिवहाङकोबाट पनि एकदम तपाईँहरूलाई एकदम के छ शिवहाङ भनिदेऊ।
मेरोबाट बाई बाई छ। अब हाम्रो काम धेरै ज्यादा छ। 400 मिटर हामी यहाँबाट उकालो उकालो हिँड्दै जानुपर्छ। बाइक थियो भने पनि ठेलेर अब रोकिँदै रोकिँदै जानुपर्छ हामी। पक्कै थाक्छ।
ल त धन्न बाइक चाहिँ एकदमै अघि मैले भने जस्तो चैत वैशाखमा घामले सुकेको भैँसी जस्तो भइसकेको छ र मात्रै हो, नत्र भने त अरू खालको भएको भए त दुई भाइको त यति बेला त हाम्रो त्यस्तो भइसक्थ्यो होला छाला। अब ठिकै छ त, भेट्दै जाउँ के कस्तो हुन्छ है। र यो मेरो फर्स्ट यो नयाँ अकाउन्टको यो फर्स्ट भ्लग पनि हो, यस्तै भयो है।
जानु।
अगाडि दुःख पछाडि सुख भन्छ, अब फर्स्टकै भ्लगमा दुःख पाइयो, अब हेरौँ पछाडि कतिको सुख पाउने हो। हुन्छ त सबैलाई टेक केयर है। हामी चाहिँ फेरि पनि 100 मिटर जस्तोको दुरीमा आएर चाहिँ फेरि पनि बिछाएँ यहाँनिर हो। आउँदा आउँदा यो एउटा साइनबोर्ड देख्यौँ यहाँनिर है, look every way every day भनेको रहेछ होइन। हामीले पनि यो एउटा वे नै हेरेको ठेलेर लाने घरसम्म हो, त्यस्तै भयो। यस्तै छ अब रमाइलो। यहाँ चाहिँ खासमा भन्नु चाहिँ रात पर्दैछ, तर यहाँ क्यामेरामा चाहिँ एकदम उज्यालो देखिरहेको छ। रात चाहिँ रातै पर्दैछ अहिलेको, झन्न दिन अलिकति लम्बिएर अस्तिको समयमा भएको भए यति बेला दुई भाइ चाहिँ फ्ल्यास लाइटमा अथवा केमा चाहिँ दुई भाइ हिँडिरहनु परेको हुन्छ होला होइन शिवाङ?
यस, चितुवा भेट्थ्यो, चितुवा।
यति बेला त यो जग्गा त यति बेला त एकदम 100 भइसकेको हुन्थ्यो।
डेन्जरस डेन्जरस।
हुन्छ त, फेरि पनि अलिकति भए पनि एनर्जी यसो बुटी लगाए भयो है। फेरि हेरौँ 100 मिटर जस्तो चाहिँ ठेलाइ हुन्छ फेरि पनि सिधै। अब फेरि एकदम हाम्रो उकालो ठेलाइ भयो, तेर्सो भए पनि हुने हो। उकालो ठेलाइ चाहिँ यो चाहिँ देखेको मात्रै है, उकालो चाहिँ ए तेर्सो चाहिँ ए म तपाईँहरूलाई सुतेर
सुतेर
यहाँ तेर्सोमा आइपुग्यो, एकदम स्पिड ठेलाइ। तेर्सोमा त हामी दुई फेरि कहाँ कमी हो र, एकदमै यस्तो दामी ठेलाइ हुन्छ। है अब यहाँबाटदेखि चाहिँ बोरो बोलाएको छु घरबाट हो, यहाँबाट चाहिँ एकदम उकालो पर्छ। अब चाहिँ आमामा त्यही भयो, आमामा डबल चार्ज आमामा। यो एरिया चाहिँ अलिक तेर्सो तेर्सो थियो चाहिँ मजा आयो। अब यहाँबाट उकालोबाट चाहिँ घरबाट अलिक बरो बोलाएको थियो हो, अब को कोलाई बोलाएको छु बरो, तिनीहरूलाई पनि देखाउने छु है तपाईँलाई। आए आमामा व्यायाम चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिक भए पनि व्यायाम चाहिँ गरौँ है। धन्न लङ्स लिभरहरू चाहिँ एकदम राम्रो छ र मात्रै कि यतिको भए पनि आफूलाई उयो आएको आँट आएको, लङ्स लिभर एकदम खतम भएको चाहिँ आउँथेन होला, यतिको भए पनि आँट त। अब व्यायाम चाहिँ गर्नुपर्ने रहेछ एकदमै। ए बरो बोलाइ पठाएको खतरा आइसक्यो अब हो, एकदम शेर्पा हो शेर्पा, जो चाहिँ अब एकदम माउन्ट एभरेस्ट चढेको थियो है, तर ऊ चाहिँ हो वाङछेन शेर्पा हो। अब वाङछेन शेर्पा आएको छ, अब हामी तिनजना भएको छौँ यहाँनिर एकदम। र अघि मैले तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुरा चाहिँ देखाउनु बिर्सेछु है। यो चाहिँ अहिले फिलहाल यो जुन चाहिँ अघि मैले तपाईँहरूलाई आमाम सिकाउनु नै आएछ हौ, के भन्छ यो चाहिँ के भन्दाखेरि अघि मैले फ्ल्यास लाइटहरूको कुरा गरेको थिएँ है, तर यसमा चाहिँ मैले इमर्जेन्सी लाइट पनि फिट गरेको छु है। शिवाङ, इमर्जेन्सी लाइट बाल्दै त यहाँ हो। धन्न यो चाहिँ इमर्जेन्सी लाइट छ र मात्रै होइन, हामीले उयो बाल्नु पर्थेन, फ्ल्यास लाइट बाल्नु पर्थेन। यति चाहिँ यो चाहिँ अलिकति है जुगाड चाहिँ एकदम कम्पनीले राम्रो गरिदिएको छ है, कम्पनीहरूले है। र एकदम यो राम्रो जुगाड भएको छ। कमसेकम बाइकमा पेट्रोलै सक्यो भने पनि हाम्रो त हिल एरियामा हो, माथिबाट ओह्रालो आउँदाखेरि त यो लाइटले काम गर्छ घरसम्म आउनुको लागि है। तर उकालो आउनुको लागि चाहिँ अहिलेको जस्तै हो, पुसिङ पुसिङ एन्ड ठेलिङ है वाङछेन। अन्त वाङछेनको पनि केही छ भन्नु? अब तिमी यहाँ बाइक ठेल्नु आइरहेको छौ है, अब कतिको एनर्जी बटुलेर आएको छौ?
अहिले भर्खर दुई थाल खाइकन आएको खाना।
दुई थाल खायो?
हजुर।
केसँग खाएर आयो?
चाना।
चानासँग खाएर आएको छ झन्। अन्त अब एकदम प्योर प्रोटिन भिटामिन सब खाएर आएको छ अब हो। के के पाउँछ चानामा, के के पाउँछ सबै खाएर आएको छ चाना।
खेल्नु पर्ने हुन्छ।
लु एक्लो लैजाऊ, ठेल, स्टार्ट पो गरिदिन्छ होला यो मान्छेले त है। लु त हामीसँग अझै एकजना बरोमा जोडिरहेको छ है, एकदम माथिबाट आउँदैछ हो। यहाँ ऊ कराउँदैछ। अब हामीले के गर्दै थिएछ अब थाहा पाउँछ, अब थाहा पाउँछ नि हामीले के गर्दै थिएछ। आइए ठेलो ठेलो, एक दो एक, एक दो एक, एक दो एक, एक दो एक, एक दो एक। एकदम यहाँ खतरनाक बरोहरू आएको छ ऊ। आमामामा है तेरिका। अन्त थाक्यो अरे, थाक्यो?
बालुखोपबाट आएको।
अन्त कस्तो भयो तिम्रो पनि आएको सानोबाट फिल भन्दा भन्थ्यो?
थक गया मैं।
थक गया? इतना वहाँ से यहाँ तक ठेलने से भी थक गया?
हाँ, थक गया मैं तो।
हाँ, थक गया अरे।
धक्का देके आया है, ठीक है।
हेलो गाइस, हम लोग तो आ गया, घर तक तो आ गया। यहाँ पे है घर, इसको यहाँ पे डालना था, लेकिन अभी अभी पता चला कि इसका तो वो स्पार्किंग प्लग जो होता है वही पूरा ख़त्म हो गया है।
खत्म हो गया पूरा।
ये हमारा जो बर्रो था लास्ट का वो आके बता दिया। साइड करो, गाड़ी आ रहा है गाड़ी, इसलिए अब इसको फिर यहाँ से 200 मीटर आगे ले जाना पड़ेगा। वहाँ पे थोड़ा इसका ये जो स्पार्किंग वो ये क्या है, ये प्लग है, इसको चेंज करना पड़ेगा, क्योंकि पहले भी देखा था इसको। इसका जो अंदर का जो इसका ये लॉक है वो भी टूट गया है। ये अंदर का जो लॉक है ये भी बाहर निकल गया है। और इसका ये जो अंदर, ये अंदर है, देखिए तो यहाँ पे कैमरा में देखिए तो।
ओहो, त्यसो गर्नु हुँदैन, म त फेरि मारिदिन्छु त।
यहाँ पे ये इसके अंदर बहुत सारा वो
फलाम।
इंजन ऑयल आ गया है, तो इसको भी साफ करना पड़ेगा या तो चेंज करना पड़ेगा इसको।
त्यही भएर त्यही भएर बिग्रेको होला है।
ना।
नहाल्नु है यो चाहिँ। गाइस, यो भिडियो चाहिँ आउँदैन नि फेरि।
इसको तो ये तो डालना पड़ेगा।
गाइस भनिदेऊ यहाँ।
और बरो आ गया है, देखिए यहाँ पे हो, बहुत सारा बरो आ गया है यहाँ पे। अब थोड़ा आगे अगाडि लाना पड़ेगा इसको, ठीक है गाइस।
हम फाइनली।
तो ले जाओ, चलो अगाडि ले जाओ। अच्छा। देखिए दोस्त लोग, यहाँ पे एक बड़ा आदमी आके, मैकेनिक आके यहाँ पे मेरा बाइक बना दे रहा है। हिंदी बोलिए तो आप कैसे बोलता है, बोलिए ना इधर कैमरा में देख के।
ये आप ये
क्या हो गया है ये? आपका हाथ दिखाइए तो, हाथ तो बहुत सफा हो गया तो।
ये देखो।
क्या हो गया है इसको बताइए तो।
ये
भीग गया या भिटके गया, बिगड़ गया या भिटका गया?
भिटका गया।
भिटका गया। ये बनेगा?
हाँ, बनेगा।
बनेगा, पक्का बनेगा ना?
हाँ, बनेगा।
देखिए यहाँ पे टूल्स सर्च कर रहा है।
कौन सा वाला लगेगा टुल्स?
ये वाले।
ये वाला कौन सा वाला?
ये वाला।
ओ, वो वाला लगेगा। देखिए यहाँ पे, वहाँ पे तो नहीं बिगड़ा है तो यहाँ पे बिगड़ा है तो ये अंदर में बिगड़ा है तो देखिए तो ये अंदर में, अंदर में, इसके अंदर में।
यहाँ पे। नहीं, यहाँ पे बिगड़ा है, ये तो नहीं खुल रहा।
नहीं खुल रहा है तो क्या करेंगे?
हाँ?
क्या करेंगे इसको आप?
इसको डल्ले खोलना पड़ेगा।
डल्लै खोलना पड़ेगा। तो देखिए गाइस, डल्लै खोलने के लिए बोल रहा है। कहाँ से खोलना पड़ेगा डल्लै?
यहाँ से भी, यहाँ से, यहाँ से भी, यहाँ से भी, यहाँ भी, यहाँ।
सब जगह से खोलना पड़ेगा डल्लै।
हाँ।
देखिए गाइस, और दो औजार आ गया है यहाँ पे मेरे हाथ में। औजार एकदम भरमान लग गया है औजार का। अब यो BMW त बनिएन हो साथी हो। अब फेरि एकछिन ओह्रालो जानुपर्ने। अब यो यसमा जानुपर्ने हो। यो चाहिँ मेटियोर हो है। मेटियोरमा एकछिन तलसम्म जाने। र यो मेटियोरले चाहिँ हेर्नुहोस् है, तपाईँको मङ्पू टु लद्दाखको पनि राइड गरिसकेको छ यसले चाहिँ है। यो चाहिँ हालैमा मङ्पू टु लद्दाखसम्म यसले राइड गरेर आइसकेको छ है। र यसलाई लिएर फेरि म एकछिन अघि जहाँदेखिको बाइक ठेलेर ल्याएँ हामीले है, योलाई ठेलेर ल्याएँ, त्योदेखि अलिक तलसम्म जाँदैछु। अब लु त छोड्नुहोस् त।